हिजोको घटनाको म अब आफै प्रत्यक्ष त्यहाँ संलग्नता भएको हुनाले र हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको हाम्रो पुरै टोली सबैतिर हिजो धेरै नै टोलीहरू खटिएको थियो र म आफै पनि तीनकुनेमा बिहानदेखि नै बसेको अवस्थामा चाहिँ एकदम दुःख लाग्दो कुरा छ। सर्वप्रथम त यति एउटा आफ्नो आफ्नोमा जुन एउटा किसिमको द्वन्द्व त्यहाँ चर्क्यो त्यसले नै धेरै दुःख र जुन मानवीय क्षति पनि भयो, असाध्यै हामी दुःख प्रकट पनि गर्छौँ। तर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ अब हामी त्यहाँ प्रत्यक्ष भएको हुनाले के देख्यौँ भने म आफै पनि मञ्च नजिकै थिएँ मेरो टोलीहरूसँग। अब त्यो एक किसिमको उत्तेजना जगाउनुको लागि प्रहरीबाट गल्ती भएकै हो। टियर ग्यास हाम्रो आँखा अगाडि नै कौशीबाट टियर ग्यास फालेको हो, त्यति बेला म आफै त्यहाँ थिएँ। तर त्यसपछि जब भिड उत्तेजक भइहाल्यो। सबभन्दा ठुलो गल्ती भनेको चाहिँ प्रहरी अर्को प्राइभेट प्रपर्टीमा गएर माथि बस्नु हुँदैन थियो, त्यो एउटा एकदम ठुलो गल्ती भयो सुरक्षा निकायको। र दोस्रो भनेको त्यो भिड जुन आन्दोलनलाई आएको थियो त्यो भिड साँच्चैकै अभियानलाई आएको भिड होइन, त्यो केही अराजकता गर्छु नै भनेर आएको भिड मैले चाहिँ महसुस गरेँ। किनभने त्यति बेला हामी जस्तो मानव अधिकार आयोगको ड्रेस त्यो ज्याकेट लाएर गएकोलाई हाम्रो साथीहरूलाई हामीलाई सबलाई घेरेर लखेटेर त्यो ज्याकेट तानेर टाउको फुट्या छ हाम्रो एकजना खिमानन्दजीको, एकजना महिलाले नै फेरि एकजना महिला हाम्रो मानवाधिकार कर्मीलाई हातले तानेर हातै यत्रो सुन्नाइदिएको छ। मेरो चालक लेडी महिला चालकलाई लात्तै लात्ताले हानेको छ, प्रहरीलाई उ गरेको छ, हामीलाई मलाई नै आएर हातपात गर्न आउनुभयो मेरो साथीहरूलाई। एउटा उत्तेजक जुन एउटा अराजकता मैले त्यो भिडबाट देखेँ, त्यो साँच्चीकै कुनै परिवर्तनको लागि आएको भिडै होइन।
त्यो जुन उत्तेजना फैलाउन चाहिँ यो घुसपैठ भयो भन्ने हजुरले यो भन्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ प्रहरीबाटै भयो अथवा अन्य कोही दोस्रो तेस्रो व्यक्तिबाट चाहिँ?
त्यो त अब अनुसन्धानले देखाउला होइन। त हामीले त अब एकदम अनुगमन मात्रै गरिरहेको थियौँ। हामीलाई चाहिँ प्रहरीबाट पनि अनुरोध थियो तपाईँहरूको उपस्थितिले संयमता हुन्छ भन्ने। हाम्रो अघिल्लो दिनै हाम्रो सुरक्षा निकायसँग दुइटै काठमाडौँ ललितपुरको प्रहरी प्रमुखसँग हाम्रो बैठक थियो सुरक्षा सम्बन्धी। हामीलाई उहाँहरूको पनि अनुरोध थियो कि तपाईँहरूको त्यहाँ उपस्थितिले अलिकति केही संयमता हुन्छ, कुनै हानि हुँदैन भन्ने हुनाले हामीले चाहिँ पुरै हाम्रो टिमलाई परिचालन गरेको थियौँ ताकि मानव अधिकार आयोग देखेपछि संयमता हुन्छ कि भन्ने थियो। तर ठ्याक्कै उल्टो भयो। मानव अधिकार आयोगको ड्रेस देख्ने बित्तिकै त यो डलर खाने यसो काम छैन भनेर तान्न आउने, ज्याकेटै तानेर फालिदिने, कपी कलम लिएर रिपोर्टिङ गरिरहेको साथीहरूको कपी कलम फालिदिने होइन, ढुङ्गाले हानिदिने, एउटा महिलाहरूले महिलाले नै फेरि पुरुषले होइन, त्यहाँ महिलाले पनि गरेको छ कि महिलाले नै हाम्रो साथीहरूलाई लछार पछार पारेर भित्तामा लगिदिएको छ होइन। एक किसिमको यति अराजकता कि अब घुसपैठ कहाँ के थाहा छैन। तर यो जुन किसिमको, किनभने अभियान कसरी गर्छ भन्ने कुरा सबैलाई थाहा छ, शान्त ढङ्गले पनि अभियान कुनै परिवर्तन ल्याउन त्यस्तो हिंसै गर्नुपर्छ भन्ने हामी मान्यता राख्दैनौँ। र मानव अधिकार आयोगले पनि कसैको कुनै परिवर्तनको लागि कसैलाई कसैको अधिकारको अनुपयोग गरेर, हिंसा गरेर, नचाहिने कुराहरू गरेर, अराजकता फैलाएर परिवर्तन आउँछ भन्ने कुरामा हामीलाई चाहिँ विश्वास लाग्दैन। यो एकदम गलत भयो र यसको चाहिँ सम्पूर्ण रूपमा छानबिन हुनुपर्छ। र सुरक्षा निकाय पनि कहीँ कहीँ चुकेको।
प्रहरी प्रशासनले चाहिँ हजुरहरू त्यो एउटा परिचित बनेर अथवा यो ज्याकेटै लगाएर जानुभयो नि, त्यसमा चाहिँ प्रहरीले गर्ने व्यवहारमा नि कुनै पनि फरक आएन हजुरहरूले? मानव अधिकार
होइन, प्रहरीले त हामीलाई अगाडि जान दियो, सबै दियो, त्यस्तो गरेको छैन। प्रहरीले हामीलाई रोकेको गरे होइन होइन। त्यहाँ लछार पछार भयो, त्यहाँ प्रहरी नै थिएन नजिक। प्रहरी एउटा ठाउँमा त दुईजना महिलालाई महिला प्रहरीलाई हुलले गएर कुट्न गएको पनि थियो। त्यहाँ पनि हाम्रो समूहहरू गएको थियो होइन बचाउनको लागि। त्यहाँ फेरि अर्को समूहले नै फेरि त्यही ग्रुपकै समूहले बचायो त्यो दुईवटा प्रहरीहरूलाई कुनामा लगेर कुट्न यत्रो यत्रो लट्ठी बोकेर आएको छ, के के बोकेर आएको भनेपछि त्यो एकदम शान्तिपूर्ण ढङ्गले पनि त गर्न सकिन्थ्यो नि।
अब यो घटनाले चाहिँ अब एउटा यो मानवाधिकारको सवालमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कस्तो कस्तो सन्देश जान्छ, नेपाललाई चाहिँ नेपालमा मानवाधिकार कर्मीहरूले हेर्ने नजरमा चाहिँ कतिको प्रभाव असर अथवा के पर्छ सर म्यामले?
यो एकदम नराम्रो भयो नि होइन। आज बिहानदेखि म CNN बीबीसीहरू हेरिरहेको छु। अब नेपालमा एउटा त एकदम नराम्रो के भने सुरक्षा निकायको कमजोरी भनेर पनि देखाइरहेछ होइन। अनि एउटा आज बीबीसीले एउटा सुरक्षा निकायको इन्टरभ्यू पनि देखाएको थियो, जो चाहिँ अब हामी नेपालमा बस्न नसक्ने भयौँ, हामी सुरक्षा दिन आउँदा पनि कुटाइ खाएँ, म अब देश छोडेर जान्छु भन्ने एउटा बाइट दिएको थियो कि कति नराम्रो एउटा पुलिसले प्रहरीले त्यस खालको बाइट दिँदा अन्तर्राष्ट्रिय मिडियाले के भन्छ त्यो एउटा कुरा। हामीले दुवै पक्षको मानवाधिकार हेर्नुपर्छ होइन। सुरक्षा निकायको पनि उनीहरू त सुरक्षा दिन आएको थिए, कुनै घुसपैठ नहोस् भन्दा भन्दै पनि उत्तेजक भएर सुरक्षा निकायमाथि नै जाइ लागेको पनि हामीले देख्यौँ। दुईवटा महिलालाई त कुनामै लगेर थिचेर फेरि अत्तै भिड, अर्को भिडले आएर बचाए मात्रै होइन, नभए त्यो मर्थ्यो होला। त्यो यत्रो मोटो मोटो लट्ठी लिएर हानिरहेको थियो, त्यो महिला बचाउ बचाउ भनिरहेको थियो होइन, त्यो हानेको थियो। अब हामीलाई नै घेरेर लखेटिरहेको थियो, लछार पछार गरेर ज्याकेट तानिरहेको थियो। एक त टियर ग्यासले आँखै खुलेको थिएन, त्यसमाथि ज्याकेट तानेको थियो। तिमीहरू डलरै अब मानवाधिकार आयोग डलरै खान्छ त्यस्तो भनेपछि त्यो कुनै नबुझ्ने समूह चाहिँ त्यहाँ थियो कि त्यो परिवर्तनको लागि म एकदम बनेर आउँछु भन्ने समूह नै होइन। र एउटा अर्को चाहिँ म तपाईँलाई के भन्छु भने अलिकति हामी सुरक्षा चुकेको हो, किनभने त्यस्तो संवेदनशील ठाउँमा हामीले त्यो दिन गर्न दिन नै हुँदैन थियो, मेरो चाहिँ भनाइ, व्यक्तिगत भनाइ। अब त्यो कोटेश्वरमा, बाटोमा, सडकमा, त्यत्रो एयरपोर्टमा मान्छे आइरहने ठाउँमा होइन, मेन जङ्सनमा त्यहाँ त्यस्तो खालको कार्यक्रमहरू गर भनेर पनि हामी दिनु हुँदैन। अब कार्यक्रम गर्नलाई बरु अन्त अलि टाढा गर भन्ने पर्ने पनि अवस्था आइसक्यो, किनभने त्यो प्रपर वे पनि भएन।
म्याम, यो प्रहरीले त्यो धरपकड भइसकेपछि, हिजो घटना घटिसकेपछि प्रहरीले जो जतिलाई पनि धरपकड गरेर पक्राउ परेको छ उहाँहरूलाई चाहिँ आवश्यक प्राथमिक उपचार पनि नदिकन, खाइरहेको औषधि पनि नदिएको अवस्था भन्ने कुरा नै सुन्न आएको छ। त्यसमा चाहिँ मानव अधिकार कर्मीले
होइन, हाम्रो मानव अधिकार आयोगले आज बिहान मात्रै पनि अब शीर्ष नेताहरू भनौँ न यो आन्दोलनका उहाँहरू थुनिएको ठाउँमा उहाँहरूको परिवारलाई भेट्न दिनको लागि र औषधिहरू खानको लागि आज बिहान मात्रै सहजीकरण गरेको छ रविन्द्र मिश्रहरू, धवल शमशेरहरू राखेको ठाउँमा। र मानव अधिकार आयोग चाहिँ त्यहाँ अनुगमनमा पनि गइसकेको छ, उहाँहरूको कस्तो छ स्थिति भनेर। अब त्यसको रिपोर्टिङ आइसकेको छैन, त्यसैले त्यो कुरा त बेग्लै पाटो भयो होइन। तर हामी चाहिँ के भन्छौँ भने मानव अधिकार आयोगले चाहिँ हिजो स्टेट प्रेस पनि नोट पनि जारी गरेको छ। यस्तो खालको विध्वंसात्मक यो अराजकता फैलाउने खालको कार्यहरूको चाहिँ नि एकदमै घोर निन्दनीय नै गरेर हामीले प्रेस स्टेटमेन्ट जारी गरेका छौँ।
अब नेपाल बुद्ध भूमि भन्छौँ हामी, रणसङ्ग्राम मैदान बनिरहेको अवस्था छ। अर्को जनक सीता जन्मेको तपोभूमि भन्छौँ, त्यसमा पनि अब एकदम यस्तो यो किसिमको द्वन्द्व युद्ध भइरहँदा चाहिँ नेपाल कतातिर गइरहेको छ जस्तो लाग्छ यो मानव अधिकारकै सवालमा पनि?
दुःख लाग्छ नि भाइ, हामीलाई कस्तो दुःख लाग्छ। यहाँ हिजो हामी त ठुलो ठुलो हेरेर बस्यौँ, एकले अर्कोलाई गाली गरेको हेट स्पिच, त्यो भाषण गर्दाखेरि पनि मान्छेको नाम तोकेर होइन, त्यत्रो नेता भनाउँदाहरूले पनि अब हेट स्पिचहरू जुन छ त्यो अरूलाई अब त्यो भिडलाई पनि उत्तेजना पार्ने खालका जुन स्पिचहरू ठुला नेताहरूले दिन्छन्, आफूले आफ्नै दाजुभाइ दिदीबहिनीलाई गाली गरिरहेको, गाली पनि यस्तो अवस्थामा कि भोलिको जेनेरेसनले त्यसलाई सिक्ने के भन्ने कुरा पनि छ। साह्रै दुःख लाग्दो। हिजो हामी एकछिन हेऱ्यौँ, आफ्नो आफूलाई मारिरहेछन्, कुटिरहेछन्, त्यो एउटा जुन खालको नेताहरूले दिने हेट स्पिचलाई पनि हामीले हेर्नुपर्छ। यतापट्टि अर्कोपट्टि जुन नेताज्यूहरूको थियो नि रत्न पार्कमा, त्यहाँ शान्त थियो, तर शान्त भएका तापनि उहाँहरूले पनि सडक बिचमा त्यत्रो प्रबुद्ध नेताहरूले सडकको बिचमा बसेर मञ्च बनाउनुहुन्छ, मान्छेको हिँड्ने अधिकार छैन, उहाँहरूले पनि त त्यति बुझ्नुपर्ने। अरू उहाँहरूको सबै शान्त थियो, राम्रो थियो, तर जसरी उहाँहरूले सडकको बिचमा बसेर मञ्च बनाएर एउटा हेट स्पिच भोलिको यङ्ग जेनेरेसनले त्यत्रो नेताले बोलेको कुरालाई कसरी लिन्छन् भन्ने कुरा त हामीले के सिक्ने अरू नेताहरूबाट भन्ने प्रश्न पनि छ। दुःख लाग्दो कुरा छ। मलाई त आज दुःख लागेको चाहिँ सबभन्दा दुःख लाग्यो त्यो बिबिसीमा प्रहरीले एउटा कुटाइ खाएर ढुङ्गा भएपछि अब त देश छोड्ने बाहेक मेरो केही पनि छैन अब भन्दाखेरि त्यति दुःख लागेको छ कि अब के भनेर साध्यै छैन, असाध्यै दुःख लाग्यो। परिवर्तनको लागि त्यो वे आउटै होइन।
अब यस्तो यो आन्दोलनपछि चाहिँ अब विभिन्न दल, राजनीतिक दलले पनि अब समय अब गते नै तोकेर आन्दोलनमा जाने भनेर मिति घोषणा गरिसकेको छ। अब यो पाठबाट चाहिँ मानव अधिकारले चाहिँ ती दिनमाहरूमा यो घटना नघटोस् भन्न चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ मानव अधिकारले?
अब हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले त हेर्नुहोस्, हाम्रो त मुख्य भूमिका भनेको मानव जुनसुकै दुइटै पक्षको होइन, यहाँ कुनै ऊ छैन, सबै पक्षको मानव अधिकारको रक्षा हुनुपर्छ। अभियान गर्न सबैलाई छुट छ, आन्दोलन गर्न पनि छुट छ, त्यो पनि अधिकार, नैसर्गिक अधिकारै हो होइन।
तर कसरी गर्ने, संयमता अपनाएर कसरी गर्ने, अर्काको अधिकारको हनन नभइकन कुनै कुरा आफूले राख्न त पाउनुपर्छ नि, त्यो त पाइन्छ नि, शान्तिपूर्ण रूपले पनि गर्न सकिन्छ नि। त्यसैले मानव अधिकार आयोगले विशेष गरी त्यसैलाई राखेर हाम्रो अघिल्लो दिनदेखिको सुरक्षा निकायहरूसँगको मिटिङदेखि लिएर हाम्रो पुरै कर्मचारीहरू सडकमा हामीले परिचालन गरेर, ताकि त्यो एउटा राम्रो पक्ष पनि भयो कि त्यो तीनकुनेमा कुटाकुट भएर त्यो ढुङ्गा जब हान्यो नि, त्यसपछि हाम्रो मानव अधिकार आयोगको टोली गइसकेपछि प्रहरी कुट्न आएको थियो, प्रहरी ब्याक भएछ कि, त्यो एउटा राम्रो पक्ष पनि हाम्रो रिपोर्टमा आएछ। भनेपछि मानव अधिकार आयोगको उपस्थितिले अलिकति हिंसा कम हुन्छ भनेर पनि हामी त्यहाँ अगाडि गएको हो होइन। तर प्रहरीहरू अलिकति ब्याक पनि भएको थियो, तर केही नबुझ्ने के भन्ने भिजलान्ते होला होइन शब्द, त्यस्तो शब्द नै होला त्यो। अब न त त्यो मान्छेहरू त्यो परिवर्तनको लागि आएको मान्छे नै होइन त्यहाँभित्रको। म आफै त्यहाँ 4-5 घन्टा बस्दाखेरि अब के भन्ने म त।
अब यो हिजो घटेको घटनामा जो जति घाइते हुनुभएको छ त्यसको लागि चाहिँ मानव आयोगले, अधिकार आयोगले चाहिँ के गर्छ म्याम?
हाम्रो त अनुगमन हो, उनीहरूको पनि घाइते अब अनुगमन र सरकारलाई निर्देशन पनि दिन्छ नि।
केही हुन्छ? रिपोर्ट दिने मात्रै हो, त्यही अरू केही पनि
हाम्रो अब आज बिहानै नै औषधिहरू परिवारलाई भेट थाहै थिएन कहाँ राखेको, हामीले नै पत्ता लगाएर परिवारलाई भनिदिएर कोअर्डिनेसन गरेर हाम्रो सहसचिवले नै गएर कोअर्डिनेसन गरेर औषधिहरू पुर्याउने र परिवारलाई थाहा दिनेको व्यवस्था पनि गरेको छ। अब हाम्रो आयोगहरू निरन्तर रूपमा त्यहाँ राखेको ठाउँमा उनीहरूले राम्रोसँग राखेको छ कि छैन, फेरि कुटपिट हुन्छ कि के हुन्छ, त्यो सबै कुराको निरीक्षण अनुगमन त्यो त निरन्तर भइरहन्छ नि।
म्याम भन्नुभयो नि हामीले औषधि उपचारको लागि परिवारसँग समन्वय गरौँ भन्नुभयो, कतिवटा परिवारलाई चाहिँ तपाईँहरूले त्यो आफ्नो बिरामीसम्म पुग्नको लागि चाहिँ सहायता गर्नुभयो, केही एकछिन केही तथ्य?
आज चाहिँ नि आज त रविन्द्र मिश्रजीको परिवारलाई त आज हामीले गरेको होइन। आज जसले हामीलाई भन्न आयो नि औषधि खान पाएको छैन, कहाँ राखेको थाहा भएन भनेपछि आज इमिडिएटली त्यो हामीले गऱ्यौँ बिहान, कहाँ यहाँ राखेको छ त्यहाँ औषधि लिएर जानु भनेर प्रहरीसँग समन्वय गरेर हाम्रो सहसचिवले त्यो गरिसक्नुभयो होइन। त्यसैले अब अरूहरूको पनि हाम्रो अनुगमनको टोलीले गर्छ नि, गइरहेछ, उहाँहरूले